नमस्कार। श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्दैछौँ। पुष्पाञ्जली लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। श्री महादेव र श्री पार्वतीका अनन्त लीला र कथाहरू वर्णन गरिएको शास्त्र श्री स्वस्थानी व्रतकथाका अनेक प्रसङ्गहरू हामी यहाँहरूलाई सुनाइरहेका छौँ। श्री स्वस्थानी व्रतकथाले मूल नायकत्वको रूपमा श्री महादेवलाई स्वीकार गरेको छ र नायिकाको रूपमा पुनर्जन्म प्राप्त गरेकी पार्वतीलाई स्वीकार गरेको छ, जसको भगवत भक्तिभाव र विधिपूर्वक व्रत उपासना गर्नाले हाम्रा मनोवाञ्छाहरू सम्पूर्ण पूर्ण हुन्छन्, सबै पुरा हुन्छन्, संसारमा क्षोभरहित अवस्था निर्माण हुन्छ। त्यही क्षोभरहित अवस्था निर्माण होस्, सदाकाल निर्भय अवस्था निर्माण होस् भन्नका निमित्त पनि हामी श्री स्वस्थानी व्रतकथालाई नित्य निरन्तर वाचन श्रवण गर्दै जान्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, किराँतिनी रूपिणी पार्वतीलाई नदेख्नुभयो श्लेष्मान्तक जङ्गलमा एकपटक महादेवले, र पार्वती पनि केही थाहा पाए नपाए जस्तो गरेर फलफुलहरू टिप्दै टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँतरूप महादेव त्यहाँ पुगी भन्नुहुन्छ, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा निकै दुःख पाइयो हो, तिमी कहाँ गएकी थियौ? यस्तो सुनि पार्वतीले, हे किराँती, भोक लागेकोले कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैनन् भनिन्। त्यसबेला त्यस्तै अत्यन्त सुन्दरी किराँतिनी रूपिणी पार्वतीलाई देख्दा श्री महादेव मोहित भएर भन्न लागे, नजिकै गएर भन्न लागे। किराँतिनी रूपिणी पार्वती भन्दछिन्, हे किराँती, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसै स्वामी मनले पनि चिताएकी छैन, त्यसैले यस वनमा आई उनैको तपस्या गरी बसिरहेकी छु। तिमी यसरी जबरजस्ती गर्दैछौ मेरो छेउमा आएर भने म तुरन्त श्राप गरी आत्महत्या गरेर मरिदिन्छु। यति किराँतिनी रूपिणी पार्वतीले भनेको सुनि किराँतरूप महादेव भन्दछन्, हे सुन्दरी, तिमी यसरी चिन्ता नगर, वास्तवमा म तिमीले चाहेको महादेव नै हुँ, नपत्याए हेर। श्री महादेवले यति भन्दै आफ्नो ज्योतिरूपको दर्शन त्यहाँ दिनुभयो। अनि किराँतिनी रूपिणी पार्वतीले मनमा आनन्द मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्। यस्तो सुनि लौ हुन्छ भनी श्री महादेव उनै किराँतिनी रूपिणी पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मैले छल गर्न लागेको उल्टो मलाई नै सक्काइदिइन्, आफ्ना बाबा महतारी कहाँ ल्याइछन्, अब वित्यास पर्यो, कसो गर्ने होला भन्ने विचार गरे। त्यहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनको उत्तरतर्फ किराँतेश्वर महादेवका रूपमा स्वयं महादेव रहन थाल्नुभयो। यो भगवानका लीलाहरू छलछाम लुकी छुपी किन हुन्छन् भन्दा यो दुनियाँलाई दृष्टान्त सिकाइएका प्रसङ्गहरू हुन्। दुनियाँलाई दृष्टान्त सिकाउँदाखेरि हामीले शास्त्रलाई आधार मानेर हाम्रो जीवनचर्या चलाउन पाउँदछौँ। त्यसैले पनि यी जीवनचर्याहरू सिकाइएका प्रसङ्गहरू हुन् भनेर हामीले मान्नुपर्दछ। यता फेरि महादेव नदेख्दा पार्वती साह्रै विलाप गर्न लागिन्। होइन, फेरि महादेव कहाँ जानुभयो होला भनी पार्वतीले ध्यान दृष्टिले हेर्दा त किराँतेश्वर शिवलिङ्गका रूपमा श्लेष्मान्तक जङ्गलमा आएर बस्नुभएको पाइन् र नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा आराधना गर्न उनी पनि त्यहीँ आइन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जुन मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर महादेवको दर्शन गर्दछ त्यसका सबै दुःखहरू नाश होलान्। यस लोकमा धनधान्यले परिपूर्ण होला, सुखपूर्वक जीवन व्यतीत होला र मृत्युपछि कैलाशमा उसले बस्न पाउला। हे अगस्त्य मुनि, पार्वतीले यसरी नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुखमुद्रा गरी आफ्नो स्वरूपको दर्शन त्यहाँ पनि दिनुभयो। जगन्माता पार्वतीले खुसी मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरलाई मन परिन कि अथवा मबाट अन्य कुनै अपराध भयो कि? यति भन्दै पार्वती श्री महादेव समक्ष नाना तरहले गुनासो गर्न लागिन्। यस्तो सुनि पार्वतीलाई अङ्कमाल गरी काखमा लिई श्री महादेव त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि महादेवले पार्वतीलाई, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ मात्र बसेर के काम? त्यसैले तिम्रा बाबा महतारीसँग बिदा मागौँ भन्दा पार्वतीले हवस् भनिन्। त्यसपछि श्री महादेव ससुरा हिमालयलाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएका दिनदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा पाए हामी त्यहाँ जान्छौँ। यसरी आफूलाई पिता भनी सम्बोधन गरेको सुन्दा हिमालय पर्वत बहुतै खुसी मानी महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, हे सम्पूर्ण देवताका पितामह, हजुरले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरा सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस्। हिमालय यति भन्दै शिव पार्वतीलाई रङ्गी बिरङ्गी वस्त्राभूषण पहिर्याई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई पुनः स्तुतिगान गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गएर बस्दा समुद्रलाई जस्तो आनन्दको अनुभूति भएको थियो, हजुरहरू मेरा घरमा राज हुनुभएकोमा मलाई पनि त्यस्तै आनन्दको अनुभूति भएको छ। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्केर संसार भस्म गर्न लाग्यो। त्यसबेला त्यो बिख कण्ठमा राखी संसारको रक्षा गर्दा तपाईँको नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यसँग युद्ध गर्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्ता सामग्रीहरू तयार गरी दैत्यको वध गर्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवदेव, हे ब्रह्मा, हे विष्णु, हे महादेव, सबै तपाईँ हुनुहुन्छ। तपाईँ चर अचर पनि तपाईँ हुनुहुन्छ, नारायण पनि तपाईँ हुनुहुन्छ, सत्व रज र तमो गुण पनि तपाईँ हुनुहुन्छ, कालका पनि महाकाल तपाईँ हुनुहुन्छ, गुणका पनि महागुण तपाईँ हुनुहुन्छ, देवताका पनि महादेव तपाईँ हुनुहुन्छ, अनाथका पनि स्वयं नाथ हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ, पशुहरूका पति हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, तपाईँ आदि र अन्त्य नभएका पनि तपाईँ हुनुहुन्छ, अष्टवसु तपाईँ, द्वादशादित्य तपाईँ, दश दिक्पाल तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। यस्ता तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन प्रभु, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मैले कसरी वर्णन गर्न सकौँ? यस्ता तरहले हिमालयले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासँग विदा भई पार्वतीलाई काखमा लिई साँडेमा सवार भई कैलाश पर्वतमा गई प्रमथगणले सहित भएर श्री महादेव आनन्दले रहन लाग्नुभयो। अब यहाँ महादेवलाई जसरी नै कैलाशमा फर्काउनु थियो, कैलाश फर्काउनु अघि उहाँले किराँत रूपको परिचर्चा पनि गराउनु भयो, किराँतिनी रूपको परिचर्चा पनि गराउनु भयो, किराँतेश्वर महादेवको स्थापना पनि भयो। सबै प्रकारका जनहरू र मनहरूमा स्वयं महादेव स्थित हुनुहुन्छ। त्यो एउटा प्रपञ्च स्थापित गर्नको लागि र नेपाललाई धन्य बनाउनको लागि, नेपालको पाशुपत क्षेत्रलाई अझ बढी पवित्र बनाउनको लागि यस क्षेत्रमा आएर घुम्नुभयो, विहार गर्नुभयो। विहार गर्ने क्रम सँगसँगै शिव र पार्वतीको भेट भयो, अनेक छलछामका खेलहरू भए। वास्तवमा जिन्दगी यिनै खेलहरूको एउटा समुच्च श्रृङ्खला पनि हो। यसै श्रृङ्खलाभित्र श्रीस्वस्थानी व्रतकथाको यो प्रसङ्ग पनि आउने गर्दछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले एक दिन बुकुवा घस्ता नुहाउँदै थिइन्, नुहाउँदा नुहाउँदै बुकुवा घसिन्, घस्ता निस्केको महलको मूर्ति बनाई ढोकामा राखेकी थिए। श्री महादेव बाहिरबाट आएर घरभित्र जान खोज्दा त्यस मूर्तिले जसले पाए उसले त्यसै भित्र जान पाउँदैन भनेर रोकिदियो।
तब श्री महादेवलाई आफ्ना घरमा जान पनि रोक्ने भनेर झनक्क रिस उठ्यो। त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले महादेवसँग ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिरच्छेदन गरिदिएँ, शिर काटिदिएर आएँ। अनि पार्वती, त्यो त मेरो पुत्र हो, किन त्यसको शिरच्छेदन गर्नुभएको भनी अति करुण शब्द गरी रुन लागिन्, शोक गर्न लागिन्। त्यस्तो देखि श्री महादेवले, हे पार्वती शोक नगर, मैले शिर छेदन गराइदिएको हुँ, म त्यसलाई बचाइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाओ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी चन्द्रबाण पनि दिई पठाउनु भयो। ती गणहरूले चारै दिशातर्फ हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्ता हात्ती देखे र श्री महादेवको आज्ञा बमोजिम चन्द्रबाण प्रहार गरी त्यस बाणले सेतो पर्वत जस्तो हात्तीको शिरच्छेदन गर्यो र शिर लगी श्री महादेवको अगाडि राखी हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी बचाइदिनु भयो र त्यस मूर्तिको नाम गणेश रह्यो। शिव पार्वतीका पुत्रका रूपमा उनी प्रसिद्ध भए। यता श्री महादेव पार्वतीसँग मात्र भुलिरहन लाग्नु भएकोले इन्द्रले अग्निलाई डाकी भन्न लाग्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीसँग मात्रै भुलिरहनु भएको छ, घरभित्रै रहिरहनु भएको छ, महादेव बिना यो संसारको रक्षा हुन सक्दैन, त्यसकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यस्तो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएनन् र हावाको रूप भई ताल लगाउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई देखि श्री महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आएको हो, बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनिदिनु भयो। अग्नि त्यो वीर्य मुखमा हालेर निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रहन पुग्यो। डराई डराई अनर्थ भयो भने गङ्गाका तीरमा गई कुशको झाडीमा उकेलिदिए। अग्निले उकेलेको त्यो वीर्य आगो बले जस्तै बलिरहेको थियो। त्यसै बेला सप्तऋषिका सातवटी पत्नी गङ्गा स्नान गरी फर्कन लागेका थिए। तिनीहरूले आगो बलेको देखि कसले बालेर गएछ तापौँ भन्न लागे। तीमध्ये एकजना चाहिँ अर्काले बालेको आगो ताप्नु ठिक छैन भन्दै गइन्। छवटी आगो तापी घर गए। ती आगो ताप्नेहरूलाई गर्व रह्यो। त्यस्तो चाल पाएर ऋषिहरूले तिमीहरूमा कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन नसकेकोले ऋषिहरूले रिसाएर श्राप दिए। ऋषिपत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। ऋषिपत्नीहरूले उकेलेका त्यस वीर्यदेखि षट्चक्र छमुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहँदा भए। अब महादेवका दुई पुत्रहरूको जन्मको प्रसङ्ग पनि यहाँ अगाडिपट्टि आइपुग्यो। महादेवका दुवै पुत्रहरूको जन्मको प्रसङ्ग नै श्री स्वस्थानी व्रतकथा भन्न भनाउन, वाचन गर्न गराउन, सुन्न सुनाउनका लागि नै आवश्यक थियो। विवाहका प्रसङ्गहरू, घरबारका प्रसङ्गहरू, अनेक प्रकारका लीलाका प्रसङ्गहरू जोडिँदै जोडिँदै कुमारको जन्मका प्रसङ्गहरू पनि यहीँ नै जोडिन आइपुगे। एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी भन्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ। यसमा जो अघि आउला उसलाई म वरदान दिउँला। श्री महादेवको यस्तो आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै आफ्नो वाहन मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न गए। यता गणेशजी अब कसरी सुमेरु परिक्रमा गर्न सकौँला भनी चिन्तित भई आफ्नो वाहन मुसा सामु गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज हजुरको मुहार निन्याउरो देखेँ, केही चिन्ता परेको हो कि? यस्तो सुनि श्री महादेवले सुमेरु प्रदक्षिणा गर्ने आदेश पाएको छ। कुमारजी मयूरमा चढी प्रस्थान गरिसकेको वृत्तान्त बताए। गणेशजीले मुसालाई भन्नुहुन्छ, अब कसो गरौँ? त यस्तो सानो छस्, म यस्तो ठुलो पेट लामो सुँडले युक्त छु, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस्। यस्तो सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा जानुहोस्। अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँ, मेरो सर्वस्व तपाईँ, सबै देवताहरू तपाईँ हो भने प्रदक्षिणा गरी दण्डवत प्रणाम गरी बस्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यस्तो सुनि मुसालाई बेस भनिस् भन्दै गणेशजी श्री महादेव, पार्वती र गङ्गा बसेका ठाउँमा गई अञ्जली बाँधी, मेरा सुमेरु पनि तपाईँ, अरू सबै देवता पनि तपाईँहरू नै हो भनी तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे कार्यहरू शुभ कार्यहरू गर्दा पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी स्वयं महादेवले गणेशलाई वरदान दिनुभयो। दर्शकवृन्द, वास्तवमा गणेशजीको पूजा वा कुमारजीका पूजाहरू, श्री पार्वती र श्री महादेवका विवाहका प्रसङ्गहरू, घरबारका प्रसङ्गहरू, यी सबै नै एउटा प्रपञ्चात्मक अवस्था, एउटा नाटकीकरण गरिएको अवस्थाबाट दृष्टान्तहरू तयार गरिएका छन्। यी दृष्टान्त आवश्यक पनि थिए। किन आवश्यक थिए भने हामीले हाम्रो शास्त्र अनुसार हाम्रो जीवन धान्नुपर्छ, जीवन विज्ञानलाई चलाउनुपर्छ, जीवन विज्ञानलाई सुसञ्चालन गर्नुपर्छ। त्यसका निमित्त खोजिएका, बनाइएका, तयार गरिएका यी दृष्टान्तहरू हुन्। यिनै दृष्टान्तहरू अनुसार हामीले आफ्नो कर्मलाई सत सकारात्मक बाटोमा अविच्छिन्न रूपमा अगाडि बढाउँदै जाने हो भने कहिल्यै पनि दुःखको भागीदार बन्नु पर्दैन। सधैँभरि सुख, समृद्धि, आयु, आरोग्य बनिरहन्छ भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्नको लागि पनि श्री स्वस्थानी व्रतको उपासना विधि, व्रत विधि, सम्पूर्ण कर्मविधिहरू, धर्मविधिहरूसँग सम्बद्ध गराएर अगाडि बढ्नका लागि नै श्री स्वस्थानी व्रतकथाको यो विधान यहाँसम्म आइपुगेको हो। जसै सुमेरु पर्वत घुमेर आउनको लागि गणेश र कुमारलाई आज्ञा भएको थियो, गणेशजीको बुद्धिमत्ताले गर्दा स्वयं सुमेरु पर्वत आफ्ना पिता माता नै हुन् भन्ने कुराले जब मुसाको चुक्तिबाट गणेशले घुमेर त्यहीँ स्तुति वन्दना गर्नुभयो, वास्तवमा संसारमा देवत्व प्राप्त गर्नको लागि, कर्मत्व प्राप्त गर्नको लागि जुन घरमा जन्मिएका छौँ, जुन घरमा भोग गरेका छौँ, जुन घरमा बाँचेका छौँ, त्यसै घरलाई मन्दिर ठानेर अगाडि बढेको खण्डमा, आफ्ना पिता मातालाई नै सर्वस्व देवता मानेर अगाडि बढेको खण्डमा हाम्रो समाजले सत नैतिकता प्राप्त गर्न सक्छ। हाम्रो समाजले प्राप्त गर्ने नैतिकता त्यो हो। हामीले हाम्रा केटाकेटीहरूलाई सिकाउनु पर्ने मूल भाव पनि यहीँ देखिन्छ। गणेशले जसै आफ्ना पितामातालाई 3 फेरा परिक्रमा गरे, मेरो सम्पूर्ण सुमेरु पर्वत तपाईँहरू नै हो, तपाईँहरूको सेवाभन्दा बाहेक मैले संसारमा सुमेरु पर्वत अर्को देखेको छैन भनेर बताइदिनु भयो। वास्तवमा हामीले पनि आफ्नो घर, आफ्नो मूल व्यक्तित्व, आफ्ना सिनियरहरूलाई, आफ्ना अग्रजहरूलाई सम्मान गर्ने परिपाटीको क्रम, स्तुति वन्दना गर्ने परिपाटीको क्रम नै श्री स्वस्थानी व्रतकथादेखि नै प्रारम्भ भएको छ भन्ने कुराको दृष्टान्त पनि यहीँबाट प्राप्त गर्न सक्दछौँ। आजको लागि श्री स्वस्थानी व्रतकथा समापन भएको छ। आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथाको अन्तमा हामीले पुष्पाञ्जलि लिन्छौँ र समग्र कर्महरू हामीले जे गरेका छौँ स्वयं श्री स्वस्थानीमा नै समर्पित गर्दै हामी हाम्रा कर्महरूलाई सत बनाउँदै अगाडि बढ्दछौँ भन्ने भाव नै आजसम्मका कथाका प्रसङ्गहरू हुन्। आजको लागि यति नै।